कोरियन भाषाको नयाँ फर्म खुलेर पनि भरिसक्नु भएको छ र कोरियन भाषाको परीक्षा मिति त कहिले होला, म्यानुफ्याक्चर एग्रिकल्चर के अब कटलाइन 40मा 40 हुने त अथवा के कस्तो छ हैन, इपिएस एक्जाम डेट कहिले हो त? अनि हजुर साथीहरू नमस्कार। इपिएस कार्यालयको सूचना अनुसार चाहिँ हजुरहरूको अगस्त 11 गतेदेखि अगस्त 16 गते तारिकसम्म चाहिँ हजुरहरूको कोरियन भाषाको नयाँ फर्म भर्ने, त्यो पनि युबिटी क्षेत्रतर्फको थियो भने धेरैजना साथीहरूले पनि नयाँ फर्म भरिसक्नु भएर हैन एक्जाम डेटको पर्खाइरहनु भएको छ। हजुरहरू कुन सेक्टरतिर हुनुहुन्छ, एग्रिकल्चर कि म्यानुफ्याक्चर, त्यो पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र इपिएस परीक्षाको लागि चाहिँ 1,30,000 जनाको आवेदन आएको छ है। 1,30,000 भन्दा बढी धेरैजनाले फर्म भर्नुभएको छ। यसपटक दक्षिण कोरिया जानको लागि इपिएस परीक्षा फारम भर्नेहरूको सङ्ख्या करिब 1,03,000 पुगेको छ, तर उत्तीर्ण हुने अनुमानित कोटा भन्ने केवल 3500 मात्रै रहेको छ, जसमा म्यानुफ्याक्चरिङ क्षेत्रतर्फ चाहिँ 3500 र कृषि क्षेत्रमा चाहिँ 1800 जना समेटिएका छन्। 5300 जनाको मात्र माग हुँदा 1 लाखभन्दा बढीले कोरियन भाषाको नयाँ फर्म भर्नुभएको छ। त्यसैले नेपाली युवाहरूको माझमा कोरियाले एक आकर्षकको देश बनेको छ, गन्तव्यको देश हैन। धेरैजना साथीहरूले हैन फर्म भर्नुभएको छ, मात्र पास हुने 5300 जना हो। र परीक्षा मिति चाहिँ कहिले के कस्तो सुरसार छ हैन, एक्जाम डेटहरू कहिले पर्न सक्ने भन्ने कुराहरू गर्नुपर्दा चाहिँ नर्मल्ली विगतको केही समय दिन हेर्ने हो भने चाहिँ तपाईँहरूको फर्म भरेको 3 महिना जस्तोमा एक्जाम डेट एक्जाम सुरु हुन्छ हैन, एक्जाम मितिहरू तोकेर। त्यसैले हैन तपाईँहरूले हामी सबैले अगस्तमा फर्म भरेको थियो भने चाहिँ हजुरहरूको अब हैन सेप्टेम्बरमा चाहिँ एक्जाम हुने जस्तो चाहिँ हुनेछ हैन। किनकि हैन इपिएसको वेबसाइटमा चाहिँ केही समयको लागि मात्र परीक्षा मिति तोकेको थियो, एकपल्ट पछि त्यो हटेको थियो हैन, अक्टोबरमा भनेको थियो हैन। त अक्टोबर लास्ट सेप्टेम्बर फर्स्ट विकतिर चाहिँ हजुरहरूको एक्जाम सुरु हुनेछ। यसको लागि तपाईँहरूको चाहिँ हैन तपाईँहरूलाई सेप्टेम्बरतिर नै तपाईँहरूको हैन न्युजहरू आउनेछ हैन, एक्जाम डेटहरू फिक्स भएपछि हैन तपाईँहरूलाई म खबर गर्ने नै छु, अर्को भिडियो लिएर आउनेछु हैन। त्यसैले एक्जामको लागि चाहिँ तयारी चाहिँ गर्नु होला, नयाँ बुकबाट चाहिँ क्वेसनहरू आउनेछ र कटलाइन के कति होला त। हजुरहरूले एक्जाम गर्नु बेला चाहिँ हैन म 40मा 40 ल्याउँछु भनेर एक्जाम गर्नु होला है, 40मा 40 ल्याउने तरिकाले तयारी बस्नु होला। त्यसैले तपाईँहरूले आफ्नो पढाइहरू हैन सुधारिहाल्नुहोस् अहिले नै हैन। र फर्मको एक्जाम अब छिट्टै हुँदैछ हैन, त्यसैले तपाईँहरूले आफ्नो लिसनिङहरू, ग्रामरहरू हैन, फिनखानेहरू हैन, उस्तै अर्थ शब्दहरू हरेक चिज हैन तपाईँहरू ओडमिनहरू सम्पूर्ण पढेर राम्रोसित तयारी भएर बस्नु होला। कटलाइनको कुरा नगर्नु, कटलाइन एकदमै हैन धेरै हुन सक्ने सम्भावना चाहिँ यसपालि चाहिँ धेरै छ, किनकि कोटा थोरै छ, कटलाइन बढी हुनसक्छ। त्यसैले 40मा 40 ल्याउनु भन्ने चाहिँ तपाईँहरूले चाहिँ होप बनाएर बस्नु होला। कटलाइन चाहिँ तपाईँहरूको 39 38 सम्म जस्तो लगभग हुन सक्ने चाहिँ सम्भावना हुन्छ। अब के कस्तो हुन्छ हैन त्यो चाहिँ हैन कोरियाले फिक्स गर्ने हो, तर मेरो विचारमा भन्नुपर्दा चाहिँ 39 चाहिँ मेरो तर्फबाट चाहिँ कटलाइन हुन्छ। त्यो तपाईँहरू एकदम मिहिनेत चाहिँ गर्नुहोला है।